यो भिडियोमा तपाईलाई अनलाइनबाट कसरी मेरो सेयर र डिमेट एकाउन्ट खोल्ने भनेर आजको यस भिडियोमा मैले तपाईलाई सिकाउने छु। यदि तपाईले पनि अनलाइनबाट डिमेट एकाउन्ट खोल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा तपाईलाई सम्पूर्ण डिटेलमा जानकारी दिनेछु र कसरी खोलिसकेपछि कसरी लगइन गर्ने सम्पूर्ण डिटेलमा यस भिडियोमा जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। डिमेट एकाउन्ट अनलाइन बनाउनको लागि तपाईलाई केही डकुमेन्टहरू चाहिन्छ। त्यो के के छ? सबभन्दा पहिला तपाईले नागरिकताको फोटोकपी चाहिन्छ। त्यसपछि तपाईले एउटा सिग्नेचर गरेर फोटो चाहिँ राख्नु। अर्को चाहिँ तपाईले नागरिकता हातमा लिएर फोटो खिचाउनु पर्छ यस प्रकारको, अनि यस्तो फोटो चाहिँ तपाईले दिनुपर्छ। त्यसपछि तपाईले स्केच अफ लोकेसन, तपाईले एउटा लोकेसन यस प्रकारको बनाएर तपाईलाई देखाउनु पर्ने हुन्छ। अब तपाईले थम्ब प्रिन्ट दिनुपर्ने हुन्छ। तपाईको दुवै औँलाको फोटो खिचेर यसरी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ एउटा पिपिसी साइज फोटो चाहिँ दिनुपर्छ। यति चाहिँ डकुमेन्ट तपाईले दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले नोमिनी डिटेल पनि राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईले आफ्नो छोरा या आफ्नो वाइफ, आफ्नो कुनै पनि रिलेटिभको चाहिँ डिटेल राख्नुपर्ने हुन्छ। सम्पूर्ण डिटेल सेम त्यति नै डिटेल यसमा पनि राख्नुपर्ने हुन्छ। अब चाहिँ भिडियो स्टार्ट गरौँ। सो साथीहरू, तपाईले आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा यहाँबाट सर्च गर्नुहोला। जुन ब्याङ्कबाट चाहिँ तपाईले खाता खुलाउनु भएको छ त्यो ब्याङ्क लेख्नुहोला अनि अनलाइन डिमेट ओपनिङ लेखेर सर्च गर्नुहोला। सो यति लेखेर यहाँबाट सर्च गरिदिनु होला। त्यसपछि तपाईले यहाँबाट अब चाहिँ यस अप्सनमा क्लिक गरिदिनु होला र मैले चाहिँ यहाँबाट क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ अनलाइन सर्भिस। सो यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ मैले चाहिँ क्लिक गरेँ र क्लिक गरिसकेपछि यस्तो इन्टरफेस यहाँबाट देखाउँछ। यहाँ हेर्न सक्नुहुनेछ अनलाइन डिमेट ओपनिङ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईँ यहाँ हेर्न सक्नुहुनेछ साइन इन your account भन्छ। यहाँ चाहिँ एकाउन्ट छैन, कसरी साइन गर्ने? अब तपाईँले यहाँबाट तल आउनुहोला है र यहाँ तपाईँ हेर्न सक्नुहुनेछ साइन अप। सो यस अप्सनमा तपाईँले क्लिक गरिदिनु होला र मैले यहाँ क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ रजिस्टर गर्नको लागि चाहिँ तपाईँले आफ्नो फुल नेम, इमेल र मोबाइल नम्बर र पासवर्ड राख्नुहोला। यस पासवर्डमा चाहिँ तपाईँले आफ्नो पासवर्ड, स्ट्रङ पासवर्ड राख्नु, पछि चाहिँ तपाईँलाई लगइन गर्ने बेला काम लाग्छ। सो यहाँबाट मैले चाहिँ यो सम्पूर्ण डिटेल यहाँबाट फिलअप गर्छु। तल चाहिँ यस बक्समा क्लिक गरिदिनु होला I एग्रीको अप्सनमा। सो यस बक्समा मैले यहाँ क्लिक गरेँ। त्यसपछि यहाँ रजिस्टरको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँको जिमेलमा टोकेन जान्छ, त्यो टोकेनलाई चाहिँ यहाँबाट राख्नुपर्ने हुन्छ। सो त्यसको लागि यहाँबाट मैले चाहिँ ब्याक आउँछु आफ्नो जिमेलमा र यहाँबाट मैले चाहिँ आफ्नो जिमेलमा ब्याक आइसकेको छु र यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यहाँ मेसेज आएको छ। यसमा मैले क्लिक गरेँ। त्यसपछि तल हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ 6 डिजिटको कोड आएछ। यसलाई कपी गर्नुहोला र यहाँबाट ब्याक आउनुहोला। सो कपी गरेर यहाँबाट मैले चाहिँ ब्याक आइसकेको छु। त्यसपछि तपाईँले यस टोकनको अप्सनमा त्यो 6 डिजिटको कोडलाई चाहिँ पेस्ट गरिदिनु होला। सो यसमा मैले क्लिक गरेँ र पेस्ट गरिदिन्छु। यति गरिसकेपछि अब तल सबमिटको अप्सनमा क्लिक गर्नुहोला र सबमिटको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ, माथि हेर्न सक्नुहुनेछ तपाईसँग पहिलादेखि नै एकाउन्ट छ भने यहाँ भन्छ कि कनेक्ट गर्नको लागि। सो तपाईसँग छैन। अब के गर्नुहोला कि तल हेर्न सक्नुहुनेछ अर्को अप्सनमा I don't have a demat account. So यस अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईँले यस बक्सको अप्सनमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तल आउनुहोला र यहाँबाट सबमिटको अप्सन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ क्लिक गर्नुहोला। यस अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ apply for demat account. So यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ नर्मल डिमेट एकाउन्ट र तल हेर्न सक्नुहुनेछ डिमेट ओन्ली। सो माथि तपाईँले नर्मल डिमेट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तल चाहिँ ओपन एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ पर्सनल डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले आफ्नो name, middle name, last name, date of birth राख्नुपर्ने हुन्छ। यो सम्पूर्ण डिटेल यहाँबाट चाहिँ तपाईँले फिलअप गर्नुहोला।
र यहाँबाट मैले चाहिँ यो सम्पूर्ण अब चाहिँ फिलअप गर्छु। सबभन्दा पहिला आफ्नो नेम राख्नुहोला, त्यसपछि मिडल नेम छ भने राख्नुहोला, छैन भने छोडिदिनु। तल तपाईँ लास्ट नेम राख्नुहोला। यहाँबाट तपाईँले आफ्नो लास्ट नेम राखिसकेपछि तल हेर्न सक्नुहुनेछ डेट अफ बर्थ, यसमा क्लिक गरेर आफ्नो डेट अफ बर्थ राख्नुहोला। र तपाईँले बिएसमा राख्नुहुन्छ भने तल आफै कन्भर्ट भएर एडीमा फिलअप हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ फिलअप गरिदिन्छु। यति गरिसकेपछि अब यहाँबाट के गर्नुहोला कि तल आउनुहोला। र साथीहरू यहाँबाट मैले चाहिँ तल आउँछु, हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ जेन्डर, यसमा मेल फिमेल के हुनुहुन्छ सेलेक्ट गर्नुहोला। त्यसपछि नेसनालिटीमा नेपाली राख्नुहोला। तल हेर्न सक्नुहुनेछ मेरिटल स्ट्याटस, यसमा तपाईँ के हुनुहुन्छ सिङ्गल म्यारिड सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि तल आउनुहोला। आइडेन्टिटी प्रुफ डिटेल माग्छ, यसमा चाहिँ तपाईँले आफ्नो सिटिजनसिप र पासपोर्ट कुनै एउटा सिलेक्ट गर्न सक्नुहुनेछ र त्यो चाहिँ त्यसको प्रुफ राख्नुपर्ने हुन्छ, वास्तविकमा तपाईँको छ या छैन भनेर। सो मैले यहाँबाट चाहिँ सिटिजनसिपमा राख्छु। त्यसपछि यहाँ दिनुपर्ने हुन्छ सिटिजनसिप नम्बर, इस्यु डिस्ट्रिक्ट, त्यसपछि इस्यु डेट र तल चाहिँ बिएसमा आफै चाहिँ फिलअप भइहाल्छ। सो साथीहरू यो चाहिँ आफ्नो नागरिकताबाट हेरेर राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो सम्पूर्ण डिटेल यहाँबाट फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट हेर्न सक्नुहुनेछ मैले फिलअप गरिसकेको छु। अब यहाँबाट तपाईँले तल हेर्न सक्नुहुनेछ नेक्स्टको अप्सन, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट डिटेल राख्नुपर्ने हुन्छ, जसमा माथि तपाईँ टेलिफोन नम्बर, त्यसपछि मोबाइल नम्बर र जिमेल। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ जति पनि ब्लु टिक लागेको छ त्यसलाई अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बर राख्छु र मोबाइल नम्बर राखिसकेपछि तल एउटा जिमेल राख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ जिमेल राख्नुहोला। यसमा चाहिँ तपाईँको पछि मेसेजहरू आउँछ। सो त्यही भएर एक्टिभ जिमेल राख्नुहोला, एक्टिभ जुन तपाईँले प्रयोग गर्नु भइरहेको छ त्यो जिमेल यसमा राख्नुहोला। र यहाँबाट मैले चाहिँ जिमेललाई फिलअप गरेँ र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ पर्मानेन्ट एड्रेस, यसमा चाहिँ आफ्नो एड्रेस दिनुपर्ने हुन्छ, जसमा चाहिँ कन्ट्री अलरेडी सिलेक्ट हुन्छ। यहाँबाट प्रोभिन्स सिलेक्ट गर्नुहोला। प्रदेश सिलेक्ट गरिसकेपछि यहाँबाट डिस्ट्रिक्ट यस एरोमा क्लिक गरेर सिलेक्ट गर्नुहोला। र यहाँबाट डिस्ट्रिक्ट सिलेक्ट गरिसकेपछि यहाँबाट गाउँपालिका नगरपालिका के छ सिलेक्ट गर्नुहोला एरोमा क्लिक गरेर। र यहाँबाट क्लिक गरिसकेपछि सिलेक्ट गरिसकेपछि वार्ड नम्बर र टोल राख्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ सम्पूर्ण डिटेल यहाँबाट फिलअप भइसक्यो। तल आउनुहोला। तल यहाँ हेर्न सक्नुहुनेछ करेन्ट एड्रेस, यसमा चाहिँ यस बक्समा क्लिक गरिदिनु होला। सेम छ भने यसैमा क्लिक गर्नुहोला। सो मेरो सेम रहेको छ, त्यही भएर मैले चाहिँ करेन्ट एड्रेसमा यस बक्समा क्लिक गरेँ र आफै त्यो अलरेडी फिलअप भइहाल्छ। यति गरिसकेपछि तल नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। र साथीहरू मैले चाहिँ यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खोलेर आउँछ। यसमा चाहिँ तपाईँलाई फ्यामिली डिटेल राख्नुपर्ने हुन्छ। यहाँबाट फ्यामिली डिटेलमा ग्रान्ड फादर्स नेम, त्यसपछि फादर्स नेम, मदर्स नेम र स्पाउज नेम, यसमा चाहिँ आफ्नो वाइफको नाम राख्नुपर्ने हुन्छ। सो यो जति पनि ब्लू कलरको टिक लागेको छ त्यसलाई चाहिँ अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँबाट यसमा नदिँदा पनि केही फरक हुँदैन। अब चाहिँ माथि आउनुहोला र माथिको सम्पूर्ण डिटेल जति पनि ब्लू टिक लागेको छ यहाँबाट फिलअप गर्नुहोला। सो मैले यहाँ फिलअप गरिसकेको छु, हेर्न सक्नुहुनेछ। यति फिलअप गरिसकेपछि अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट चारवटामा टिक लागेको छ, मैले चारवटा नै फिलअप गरेको छु र यहाँबाट अब तल आउँछु, हेर्न सक्नुहुनेछ। र साथीहरू यहाँबाट मैले चाहिँ तल आएँ, यहाँबाट नेक्स्ट अप्सनमा मैले क्लिक गरिदिन्छु। सो यति गरेर नेक्स्ट अप्सनमा मैले क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट अकुपेसन आफ्नो चुज गर्नुहोला। अब यसमा चाहिँ तपाईँले के काम गर्नुहुन्छ यहाँबाट तपाईँले सिलेक्ट गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गरिदिन्छु र यति गरिसकेपछि यहाँबाट तल आउनुहोला। तल यहाँ पेन कार्ड छ भने राख्नु, छैन भने नदिँदा पनि केही फरक पर्दैन। त्यसपछि तल हेर्न सक्नुहुनेछ तपाईँको बिजनेस छ भने बिजनेसको सम्पूर्ण डिटेल यहाँबाट राख्न सक्नुहुन्छ, छैन भने तल आउनुहोला र यहाँबाट हेर्न सक्नुहुनेछ एनुअल इन्कम। अब चाहिँ तपाईँको एक वर्षको इन्कम कति छ यसमध्ये सिलेक्ट गर्नुहोला। र यहाँबाट मैले चाहिँ सिलेक्ट गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यसमध्ये कति तपाईको छ सिलेक्ट गर्नुहोला र तल नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरेर मैले यस नेक्स्टको अप्सनमा क्लिक गरेँ। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट ब्याङ्क डिटेल माग्छ। यसमा चाहिँ तपाईले आफ्नो ब्याङ्क डिटेल राख्नुहोला, जसमा एकाउन्ट नम्बर, ब्याङ्क नेम, त्यसपछि आफ्नो ब्याङ्कको ब्रान्च शाखा कहाँ रहेको छ त्यो राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो एकाउन्ट नम्बर फिलअप गरिदिन्छु र तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ मैले ब्याङ्क टाइप्स, सेभिङ, त्यसपछि एकाउन्ट नम्बर, त्यसपछि ब्याङ्क नेम र ब्रान्च सम्पूर्ण डिटेल यहाँबाट मैले चाहिँ राखिसकेको छु। त्यसपछि अब नेक्स्टको अप्सनमा क्लिक गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ र यहाँबाट मैले चाहिँ नेक्स्टको अप्सनमा क्लिक गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ नोमिनी डिटेल, यसमा यसको अप्सनमा क्लिक गर्नुहोला यहाँबाट र नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ यसको अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र नोमिनी, अब यहाँबाट नोमिनीको सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिला चाहिँ नोमिनीको नेम राख्नुहोला, त्यसपछि रिलेसन के छ त्यो राख्नुहोला, त्यसपछि त्यसको पासपोर्ट, बर्थ सर्टिफिकेट के छ त्यसको डकुमेन्टको डिटेलहरू राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ नोमिनी नेम राखिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि रिलेसनमा सन, त्यसपछि अब तल यो तिनवटा मध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला जुन छ त्यो व्यक्तिसँग। सिटिजनसिप छ भने राख्नुहोला, सिलेक्ट गर्नुहोला। पासपोर्ट छ भने पासपोर्ट के छ त्यो राख्नुहोला। त्यसपछि त्यसको डकुमेन्टको सिटिजनसिप नम्बर यहाँ राख्नुहोला माथि। त्यसपछि प्लेस अफ इस्यु, एज अनि प्यान नम्बर छ भने राख्नु, छैन भने नदिँदा पनि फरक पर्दैन। सो यहाँबाट मैले चाहिँ आफ्नो डकुमेन्ट सिटिजनसिप सिलेक्ट गरेको छु। माथिमा मैले चाहिँ सिटिजनसिप नम्बर फिलअप गरेँ। त्यसपछि प्लेस अफ इस्यु कहाँबाट बनाऊ त्यो यहाँबाट सेलेक्ट गरिदिनु होला। सो यस एरोमा क्लिक गर्नुहोला र सिलेक्ट गर्नुहोला। सो हेर्न सक्नुहुनेछ मैले यहाँबाट सिलेक्ट गरेँ। त्यसपछि एज कति भइरहेको छ त्यो एज यहाँबाट लेख्नुहोला र यति तपाईँले गर्नुहोला। यति गरिसकेपछि अब नोमिनीको डिटेल पनि फिलअप भइसकेको छ। अब यहाँबाट तल आउनुहोला र यहाँबाट तल आइसकेपछि यसमा एड्रेस राख्नुपर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। यो एड्रेस मैले चाहिँ यहाँबाट फिलअप गरिदिन्छु। यसमा चाहिँ त नोमिनीको एउटा मोबाइल नम्बर, एउटा इमेल र माथि तपाईँको एड्रेस कहाँ रहेको छ त्यो राख्नुहोला। यति चाहिँ फिलअप गरिसके एकचोटि यहाँबाट हेर्नुहोला तपाईँको सम्पूर्ण डिटेलहरू र यहाँबाट ठिक रहेको छ भने अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट मैले डिटेल हेर्छु, यहाँबाट हेर्न सक्नुहुनेछ सबै कुरा ठिक रहेको छ। अब के गर्छु कि यहाँबाट मैले तल आउँछु र तल आइसकेपछि अब अझै तल आउनुहोला र नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, यसमा अब क्लिक गर्नुहोला। र यहाँबाट मैले चाहिँ नेक्स्ट अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउँछ र यहाँबाट चाहिँ डकुमेन्टहरू राख्नु। अब साथीहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ रिक्वायर्ड डकुमेन्ट अफ एप्लिकेन्ट। अब जुन व्यक्तिको अनलाइन डकुमेन्ट तपाईँ खोल्दै हुनुहुन्छ त्यो व्यक्तिको यहाँ डिटेलहरू राख्नुपर्ने हुन्छ। फर्स्टमा पासपोर्ट साइज फोटो तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि तल हेर्न सक्नुहुनेछ सिटिजनसिप कपी फ्रन्ट फोटो, तपाईँले फ्रन्ट फोटो यसमा राख्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ सिटिजनसिप ब्याक फोटो, यसमा चाहिँ पछाडिपट्टिको फोटो राख्नुहोला। अब यहाँबाट माथि आउनुहोला, यसमा हेर्न सक्नुहुनेछ एप्लिकेसन सिग्नेचर, यसमा यस प्रकारको सिग्नेचर एउटा सादा पेपरमा गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि यसै गरी चाहिँ तपाईँले एउटा सादा पेपरमा थम्बको फोटो खिच्नुहोला र राख्नुहोला। त्यसपछि
अब यहाँबाट चाहिँ यसमा एप्लिकेन्ट फोटो विथ सिटिजनसिप हातमा लिएर फोटो खिचाउनु पर्छ र त्यसलाई हाल्नुपर्छ। सेम यस प्रकारको तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ स्याम्पल। सो
यसरी हातमा लिएर एउटा फोटो तान्नुहोला र त्यो फोटो अपलोड गर्नुहोला। सो यति गरिसकेपछि अब यहाँबाट ब्याक आउनुहोला। अर्को यहाँ हेर्न सक्नुहुनेछ एडिसनल इन्फर्मेसन, यसमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो राख्नुहोला। त्यसपछि एउटा म्याप बनाएर यहाँबाट राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ यसमा चाहिँ रिक्वायर्ड डकुमेन्ट नोमिनीको डिटेल पनि सेम त्यति नै राख्नुपर्ने हुन्छ। नोमिनीमा पनि जति तपाईँले आफ्नोमा राख्नुहुन्छ त्यति यसमा पनि राख्नुहोला। र यहाँबाट मैले चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्टहरू यहाँ अपलोड गरिसकेको छु, हेर्न सक्नुहुनेछ। सो यसै गरी तपाईँले पनि अपलोड गर्नुहोला र यहाँबाट तल आउनुहोला। अब र तलबाट
नेक्स्ट अप्सनमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट तपाई हेर्न सक्नुहुनेछ।
अब यहाँ टर्म्स एन्ड कन्डिसनहरू छ, त्यसमा माथि हेर्न सक्नुहुन्छ बक्स। यस बक्सको अप्सनमा चाहिँ तपाईले टिक गरिदिनु होला र तल पनि सेम बक्स र यहाँबाट यस बक्सको अप्सनमा तपाई क्लिक गरिदिनु होला। तल अब नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट आउँछ। र अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ जति पनि तपाईले डिटेल राख्नु भएको छ सम्पूर्ण डिटेल यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँबाट हेर्नुहोला, तपाईको सबै डिटेलहरू ठिक छ भने अब तपाई तल नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला, एकचोटि रिभ्यू गर्नुहोला। र मेरो यहाँ सम्पूर्ण डिटेल करेक्ट रहेको छ, त्यही भएर अब मैले चाहिँ यसलाई नेक्स्ट अप्सनमा क्लिक गरिदिन्छु। सो यहाँबाट मैले नेक्स्ट अप्सनमा अब क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब केवाइसी भेरिफाई गर्नको लागि यहाँ 5वटा स्टेप दिएको छ। तल तपाईँ आउनुहोला।
तल आउनुहोला र तल हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले टाइम सेट गर्नुहोला, हेर्न सक्नुहुन्छ प्रिफर टाइम र त्यसपछि प्रिफर डेट। अब यहाँबाट चाहिँ तपाईले माथि टाइम र डेट फिक्स गरेर गर्न सक्नुहुनेछ र तल अफिसियली तपाईले ब्याङ्कमा गएर चाहिँ केवाइसी भेरिफाई गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईले अनलाइन चाहिँ गर्न चाहनुहुन्छ भने त्यहाँ माथि हेर्न सक्नुहुनेछ प्रिफर टाइम। सो यसमा क्लिक गरेर टाइम सेट गर्नुहोला, कति बेला तपाई अनलाइन भेरिफाई गर्न चाहनुहुन्छ त्यो टाइम र तल डेट। र तपाई ब्याङ्कमा गएर गर्न चाहनुहुन्छ तल यस बक्सको अप्सनमा क्लिक गर्नुहोला र सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरेर अब यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईको नर्मल डिमेट एकाउन्टको लागि चार्ज 50 रुपियाँ काट्छ। त्यसको लागि तपाईले यहाँबाट ई सेवा खल्ती कुनै एउटा वालेट सिलेक्ट गर्नुहोला। मैले चाहिँ ई सेवा सिलेक्ट गर्छु र यहाँबाट ई सेवाको यस अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु। तल चाहिँ सबमिटको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने अब तपाईको यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो ई सेवा आइडी र पासवर्ड यहाँ राख्नुहोला। सो दुवै यसमा चाहिँ फिलअप गरिदिनु होला। गरिसकेपछि तल यस बक्सको अप्सनमा चाहिँ क्लिक गर्नुहोला अनि लगइनको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने चाहिँ तपाईको यस प्रकारको इन्टरफेस आउँछ र माथि सेभको अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि यो चाहिँ तपाईको यहाँ ओटिपी आउँछ, ओटिपीलाई फिलअप गरिदिनु होला अनि भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले ओटिपीलाई राखेँ अनि भेरिफाईको अप्सनमा क्लिक गरिदिन्छु। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको सक्सेसफुल्ली पेमेन्ट यहाँबाट भइसकेको छ। यहाँ डिटेल हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईले तल कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट चाहिँ यस अप्सनमा क्लिक गर्नुहुन्छ भने र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईको सम्पूर्ण डिटेल यहाँबाट देखाइदिन्छ। अब चाहिँ तल यस अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ क्लिक गरेँ। अब यति गर्नुहुन्छ भने अब तपाई हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस यहाँबाट अब चाहिँ रिडाइरेक्टको अप्सनमा क्लिक गर्नुहोला, रिडाइरेक्ट टु ड्यासबोर्ड यसमा क्लिक गरिदिनु होला। यहाँबाट चाहिँ अब ब्याक आउनुहुन्छ। अब चाहिँ यति गरेपछि तपाईको सबमिट भइसकेको छ। त्यसपछि एप्रुभ हुन्छ र एप्रुभ भइसकेपछि तपाईको जिमेलमा आउनुहोला र जिमेलमा हेर्न सक्नुहुनेछ मेरो चाहिँ एप्रुभ भइसकेको छ। यस्तो चाहिँ इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले मेरो सेयरको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको जिमेलमा यहाँबाट यस्तो इन्टरफेस आएको छ र यसमा क्लिक गरिदिनु होला। अब यहाँबाट हेर्न सक्नुहुनेछ कि यो डिपी आइडी, त्यसपछि लगइन आइडी र पासवर्ड यहाँ दिइसकेको छ। अब यो युज गरेर अब यसलाई मेरो सेयर एप्सलाई लगइन गर्नुहोला। सो यहाँबाट अप्लाई गरिदिनु होला। अब तपाईले आफ्नो मोबाइलमा आउनुहोला र प्ले स्टोरलाई ओपन गर्नुहोला र यसमा सर्च गर्नुहोला मेरो सेयर, यति लेखेर यहाँबाट सर्च गरिदिनु होला र गरिसकेपछि र यहाँबाट तपाईले इन्स्टलको अप्सनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल भइसकेपछि अब तपाईको मोबाइलमा यस प्रकारको इन्टरफेस आउँछ। यस ओपनको अप्सनमा अब यहाँबाट तपाईले क्लिक गरिदिनु होला। अब यहाँबाट तपाईले ओपनको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईले अब माथिबाट यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट क्लिक गरिसकेपछि अब यहाँ आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोला। कुन ब्याङ्कमा चाहिँ तपाईले आफ्नो डिमेट खाता खोलाउनु भएको छ त्यो ब्याङ्क यहाँबाट सिलेक्ट गर्नुहोला। तपाईको जिमेलमा यस प्रकारको कोड पनि आएको होला, त्यो कोड यहाँबाट राख्नुहुन्छ भने तपाईको ब्याङ्क यहाँ देखाइदिन्छ। सो साथीहरू यहाँबाट मेरो आइसकेको छ, मैले यसलाई सिलेक्ट गरिदिन्छु। त्यसपछि युजर नेम र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। यो पनि तपाईको जिमेलमा आएको होला, त्यही युजर नेम र पासवर्ड यहाँबाट राख्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ यो मैले चाहिँ युजर नेम राखेको छु। त्यसपछि यो पासवर्डलाई र यहाँबाट मैले चाहिँ यो पासवर्डलाई यहाँबाट फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र तपाईले फिलअप गर्नुहोला र गरिसकेपछि तल हेर्न सक्नुहुनेछ यस बक्सको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला र लगइनको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट अब चाहिँ नयाँ पासवर्ड क्रिएट गर्नुहोला। त्यसको लागि तपाईले पासवर्ड क्रिएट गर्नको लागि लेटर, नम्बर र स्पेसल क्यारेक्टरहरू राखेर राख्नुहोला। अब यहाँ माथि तपाईले ओल्ड पासवर्डमा तपाईको जिमेलमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड यहाँबाट फिलअप गर्नुहोला। सो साथीहरू, मैले चाहिँ त्यो पासवर्ड यहाँ हालिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यसमा क्लिक गरेर ओल्ड पासवर्डमा त्यो पासवर्ड राख्नुहोला र यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र फिलअप गरिसकेपछि अब तल न्यू पासवर्ड राख्नुहोला। यो पासवर्ड तपाईले लगइन गर्ने बेला काम लाग्छ, त्यही भएर याद राख्नुहोला र स्ट्रङ पनि पासवर्ड राख्नुहोला। सो यसै गरी राख्नुहोला पासवर्ड, तपाईँ हेर्न सक्नुहुनेछ। र सेम तपाईले तल कन्फर्म पासवर्डमा राख्नुहोला र फिलअप गरिसकेपछि अब तल चेन्ज पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ password has been change successfully. अब यहाँ डिसमिसको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने लगइन पेजमा ब्याक आइहाल्नुहुन्छ। अब साथीहरू फेरि यहाँबाट तपाईले युजर नेम राख्नुहोला, त्यही युजर नेम राख्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो युजर नेमलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट युजर नेम राखिसकेपछि तल पासवर्ड, अघि जुन पासवर्ड तपाईँ दिनुभएको छ त्यो पासवर्ड यस पासवर्डको अप्सनमा चाहिँ राख्नुहोला र फिलअप गरिसकेपछि तल यस बक्समा क्लिक गरिदिनु होला र लगइनको अप्सनमा क्लिक गर्नुहोला र यति गरेर यहाँबाट लगइन गरिदिनु होला। यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट सेट ट्रान्ज्याक्सन पिन हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ ट्रान्ज्याक्सन पिन सेटअप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले आइपिओ भर्ने बेला यो ट्रान्ज्याक्सन पिन दिनुपर्छ, त्यही भएर यसमा आफ्नो ट्रान्ज्याक्सन पिन राख्नुहोला र कन्फर्ममा पनि राख्नुहोला सेम, र यसलाई याद राख्नुहोला, पछि तपाईलाई काम लाग्छ। सो कन्फर्म ट्रान्ज्याक्सन पिनमा सेम त्यही पिन राख्नुहोला। त्यसपछि सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। ट्रान्ज्याक्सन पिन सक्सेसफुली चेन्ज भइसकेको छ। डिसमिसको अप्सनमा क्लिक, यस प्रकारको इन्टरफेस यहाँबाट आउँछ। अब फेरिबाट यहाँ तपाईले आफ्नो युजर नेम र पासवर्ड यहाँबाट राख्नुहोला। सो यहाँबाट मैले चाहिँ युजर नेम र पासवर्डलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँबाट लगइनको अप्सनमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुनेछ तपाईको चाहिँ खुलिसकेको छ र यहाँबाट तपाईले नट नाउको अप्सनमा क्लिक गर्नुहोला। सेयर एप्स ओपन भइसकेको छ। अब तपाईले माथि यस प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ र यहाँबाट मैले यस प्रोफाइलमा क्लिक गरिदिन्छु।